हेलो नमस्ते साथीहरू, के तपाईहरू सशस्त्र प्रहरी बल जवानमा जागिर खान चाहनुहुन्छ भने तपाईको लागि एकदमै अपर्च्युनिटी है। सशस्त्र प्रहरी बल नेपालले आज मात्र 2082 5 महिना 6 गतेका दिन चाहिँ भ्याकेन्सी अनाउन्स गरिसकेका छ। भनौँ लगभग 700 भन्दा प्लसले चाहिँ तपाईले जवानमा चाहिँ भ्याकेन्सी खुलिसकेको छ है, 700 भन्दा प्लसको लागि। यसमा चाहिँ तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ विस्तृत जानकारी चाहिँ तपाईको कहाँ कति खुलिया छ त भन्दाखेरि चाहिँ तपाईको सशस्त्र प्रहरी जवानमा चाहिँ तपाईको खुल्लातर्फ 424 जना, अमर शक्त यो सेनातर्फको तपाईँ सेनाको बालबच्चा हुनुहुन्छ भने त्यसको लागि 16 जना छुट्टै कोटा हो। महिलातर्फ 69 जना, 111 जना आदिवासी जनजातितर्फ, मधेसीतर्फ 97 जना, 52 दलित पछि तपाईको 17 जना र टोटल 786 जना खुलिसकेको छ है भ्याकेन्सी। त्यसै गरी तपाईको भान्से भन्छ, भान्सेमा चाहिँ 13 जना खुल्ला र टोटल चाहिँ 26 जना खुलिसकेको छ। कुचर भन्छ सशस्त्र प्रहरीको तपाईको यसमा चाहिँ 10 जना खुलिसकेको छ। यहाँ चाहिँ कहाँ कहाँ खुलिएको छ तपाईहरू देख्न सक्नुहुनेछ। यसमा सूचीकार भनेको छ, यसमा चाहिँ 13 जना खुलिसकेको छ। कोषकर्तक भनेको छ, यसमा 10 जना खुलिएको छ टोटल। चर्मकर्मी भनेको छ, यसमा चाहिँ 1 जना खुलिएको छ है। भनेपछि यसमा चाहिँ दरखास्त दिने म्याद चाहिँ कहिलेदेखि कहिलेसम्म छ भन्दाखेरि चाहिँ साथीहरू, मिति 2082 5 महिना 6 गतेदेखि 2082 6 महिना 5 गतेसम्म एक महिना म्याद रहेको छ है, एक महिना म्याद रहेको छ। भने यसमा अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2082 6 महिना 7 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सक्कली दरखास्त फारम बुझाउनु पर्नेछ। यसमा के छ खुसीको कुरा भने तपाईले अनलाइन चाहिँ फारम भर्ने, अनलाइन फारम भर्यो भनेपछि त्यसलाई चाहिँ प्रिन्ट आउट गरेर तपाईले चाहिँ कार्यालयमा, प्रहरी कार्यालयमा गएर चाहिँ त्यहाँ चाहिँ तपाईले आवेदन बुझाउनु पर्नेछ है साथीहरू। भनेपछि यसमा चाहिँ तपाईले यसमा चाहिँ सम्पर्क मिति समय कार्यालय चाहिँ कहाँ हुनेछ भने यो कार्यालयमै हुन्छ है, सम्बन्धित कार्यालयमा। यो चाहिँ तपाईको प्रहरी परिचरको चाहिँ तपाईको जवानको चाहिँ सम्बन्धित कार्यालयमा हुनेछ र जुन सशस्त्र प्रहरी परिचर यी परिचरका साथीहरू हुनुहुन्छ उहाँको लागि चाहिँ तपाईको नेपाल प्रधान कार्यालय फुलचोक काठमाडौँ हुनेछ है। यसको लागि सम्पर्क कहिले त 22 गते 11 बजे तपाईको परिचर साथीहरूको लागि भनेको छ र जुन चाहिँ तपाई जवानमा भर्न चाहनुहुन्छ उहाँले चाहिँ 11 बजे 22 गते चाहिँ सम्बन्धित जुन कार्यालय तपाईले रोज्नु भएको छ त्यहाँ चाहिँ गएर चाहिँ यो सम्पर्क मिति र समयको लागि चाहिँ जानुपर्नेछ है। त्यसै गरी अब चाहिँ यसमा फारम भर्दाखेरि चाहिँ यो चाहिँ तपाईको कहाँ कहाँ खुलेको छ भन्ने कुरा हो। यो चाहिँ तपाईको नजिक एरिया तपाईको जस्तै तपाईले यो भ्याकेन्सी चाहिँ अप्लाई गर्दा कहाँ कहाँ कुन ठाउँलाई चाहिँ सिलेक्ट गरेर गर्न सक्नुहुनेछ भन्ने कुरा हो। यहाँ चाहिँ सबै एरिया छ, जुन तपाईलाई नजिक पर्छ त्यो ठाउँमा गएर चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ है साथीहरू। भनेपछि अब चाहिँ यहाँ तपाईको यहाँ टोटल त्यही ठाउँ दिया हो, जुन ठाउँ तपाईलाई नजिक पर्छ है त्यहाँ त्यो ठाउँमा गएर चाहिँ तपाईले आवेदन दिनुहोला। अथवा तपाईले अनलाइनबाट गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ तपाईले के गर्ने त त्यो ठाउँ आफू नजिक भएको ठाउँमा चाहिँ तपाईले सिलेक्ट गर्ने है साथीहरू। सातवटै प्रदेशको राखेको छ, यहाँ हेर्न सक्नुहुनेछ, सातवटै प्रदेशको राखेको छ। र सशस्त्र प्रहरी जवानमा भर्ने साथीहरूको लागि आवश्यक योग्यता के के छ त, न्यूनतम के हुनुपर्ने हुन्छ भनेपछि तपाईको यसमा पहिला त उमेरको हद चाहिँ तपाईको 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। भनौँ 2060 5 महिना 6 गतेदेखि 64 5 महिना 6 गतेसम्म चाहिँ तपाईँको जन्म मिति यो बिचमा छ भने तपाईँले यसमा न्यूनतम आवेदन अप्लाई गर्न सक्नुहुनेछ है। त्यसै गरी 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्छ, जस्ट 8 पास हुनुपर्ने हुन्छ साथीहरू। त्यसै गरी अर्को चाहिँ तपाईँको यो चाहिँ 50 केजी तौल हुनुपर्छ महिलाको हकमा। पुरुषको हकमा कम्तीमा 5 फिट 2 इन्च र 50 केजी तौल तथा महिलाको हकमा चाहिँ तपाईँको 5 फिट र तौल चाहिँ 42 केजी हुनुपर्ने छ भनेको छ है। त्यसै गरी अर्को के भन्यो त भन्दाखेरि चाहिँ मेन बुझ्ने कुरा आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको, यदि चस्मा प्रयोग गर्नुहुन्छ भने +2 वा -2 भन्दा बढी नभएको हुनुपर्ने छ है साथीहरू। यसमा चाहिँ त्यसपछि के छ त अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँको अर्को चाहिँ प्रधान कार्यालय तोकेको स्वीकृत चिकित्सक निरोगी प्रमाणपत्र पाएको परीक्षण क्रममा सञ्चालन हुने भनेको चाहिँ यस तपाईँको सामान्य चाहिँ यहाँ चेक जाँच हुने गर्दछ। अर्को चाहिँ यहाँ विशेष जान्नुपर्ने कुरा चाहिँ हामी योग्यता उमेरको कुरा जानिहाल्यौँ भन्दाखेरि अब चाहिँ तपाईँले के जान्नुपर्ने छ भने विज्ञापन प्रकाशन भएको दिन 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। यो परिचरका साथीहरूको लागि हो है। 25 वर्ष तपाईँको 25 वर्ष भन्दा माथि भएको छैन र 25 वर्षमा हुनुहुन्छ भने यो चाहिँ भर्न सक्नुहुनेछ। तपाईँको ठ्याक्क जन्म मिति चाहिँ तपाईँको 2057 5/6 गतेदेखि 2064 5/6 गतेसम्मको यो बिचमा हुनुपर्ने छ है भनेको छ है। त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नुपर्ने छ अर्को कुरा भन्दाखेरि चाहिँ तपाईँको साधारण लेख पढ, यसमा चाहिँ योग्यता यति हुनुपर्छ। माथि जवानको लागि 8 पास भनेको थियो भने यसमा चाहिँ यति हुनुपर्छ भन्ने छैन है। सामान्य लेख पढ गर्न जान्नुहुन्छ भने यसमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। एकदमै अपर्च्युनिटी रहेको छ साथीहरू। र यसमा चाहिँ तपाईँले कति लाग्छ त दरखास्त भन्दाखेरि चाहिँ तपाईँले फर्म भर्दा कति लाग्छ त दस्तुर भन्दाखेरि चाहिँ तपाईँको सशस्त्र जवानमा भन्नुहुन्छ भने 300 लाग्छ र समावेशीतर्फ चाहिँ बुझाउनु पर्दा थप 20% लाग्नेछ है। त्यसै गरी प्रहरी परिचरका साथीहरूको लागि 200 लाग्नेछ र समावेशी हुनुहुन्छ भने 20% थप लाग्नेछ है भनेको छ। र अब चाहिँ यसमा चाहिँ तपाईँले दलित, आदिवासी, जनजाति के हुनुहुन्छ त्यसको चाहिँ तपाईँले लगेर जानु होला है। के भने सिफारिस भनौँ न, प्रमाण पत्र, कागजात, नाताको कागजात त्यो यता हुन्छ नि, त्यो सबै लगेर चाहिँ जानु होला है। एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने हामीले चाहिँ तपाईँको एकदम तपाईँको लागि चाहिँ यदि तपाईँ पछि दलित, आदिवासी, जनजाति हुनुहुन्छ भने त्यसको चाहिँ त्यहाँ चाहिँ प्रमाणपत्र माग्छ र त्यही अनुसार कोटामा चाहिँ भर्छ है। र बाँकी कुनै तपाईँको मनमा कन्फ्युज हुनुभएको छ, तपाईँले के यस सम्बन्धी केही कुरा डाउट छ भने हाम्रो कमेन्टमा राख्न सक्नुहुनेछ र हामी चाहिँ तपाईँको रिप्लाई अवश्य दिनेछौँ। यो हेरेसँगै नेपाल सेनाको पनि हामीले आइसकेका छ, त्यसको पनि भ्याकेन्सी हालिसकेका छौँ। अनाउन्स चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। हस्, धन्यवाद।